आयो आयो आयो, एन्जिना गुरुङ पनि आयो। ल हजुर, यो चाहिँ लोकल कुखुराको मासु। के दारू खाने हो?
दिउँसो दारू खानु नि।
दिउँसो बेलुका चाहिँ खान्छ। ठिक्क मर्दा। एन्जिना चोरले के खोज्दैछ फ्रिजमा? के पुगेन तँलाई? पावरवाला हो यो?
40 कटे पावरवाला लगाने।
अरे बाफ्रे, 40 कटेसी रमाउला। बिचरा सिबी गुरुङलाई त मै पो आयो। हो, के हो?
Subscribe to my channel.
Hello, good morning, नमस्ते, छ्याजालो झोडले। म एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। एन्डी लाहुरे भ्लग्समा सबैजनालाई स्वागत छ। आज एन्डी लाहुरे भ्लग्स एकदमै नौलो ठाउँतिर, यस्तो हरियाली, अलिकति खुल्ला, हैन? उता काठमाडौँ भन्दा सहर अलिकति त्यहाँनिर चाहिँ धेरै प्रदूषण, धेरै ध्वनि प्रदूषण, सबै ठाउँलाई छोडेर आज चाहिँ चट्टै यस्तो खुल्ला, अलिअलि जग्गा जमिनहरू पनि खाली भएको ठाउँहरू, हैन? हुन त यो पनि पछि भरिएला, आजभोलि चाहिँ अलिकति अझै बिक्री वितरण त भइसक्यो होला। त्यहाँनिर आइपुगेछु। यो चाहिँ टोखा हो र यहाँनिर एकदमै गजबको फुटसाल निर्माण भइसकेको रहेछ। यो स्टार्ट पनि भइसकेको छ। एकदमै दामी बनाएको रहेछ ल फुटसाल चाहिँ, हैन? सो आज म यतैतिर छु। भन्नाले यो टोखा नगरपालिका वार्ड नम्बर चाहिँ कति हो थाहा भएन, तर फुटसाल चाहिँ वाउ। अब फुटबल खेल्न नजाने पनि यहाँनिर चाहिँ आउनुपर्छ जस्तो मलाई लाग्छ। सो आज चाहिँ हामी टोखामा दिदीकोमा लन्च पार्टी छ। सो त्यहाँनिर आएको हौँ हामी। बिस्तारै बिस्तारै आउने क्रम जारी छ। म भने आइसकेको छु, अब म इन्ट्री गर्छु। हामी यहाँनिर इन्ट्री गर्नुपर्ने हुन्छ। यहाँनिर अब हामी चट्टै आजको लन्च गर्छौँ। यहाँनिर आज टन्नै पाहुनाहरू, ज्वाइँ साहबहरू, साडु दाई, साडु भाइ, साली, जेठी सासू सबैजना आउनेवाला छ। सो अब भने मिस्टर एन्डी पनि इन्ट्री गर्छ र आजको यहाँको चहल पहल चाहिँ क्याप्चर गर्छ। राइट, ल भदै र पुसैँ पनि आइपुग्यो। ओके, इन्ट्री गरिदिउँ। अब यहाँनिर के के हुँदैछ भन्ने कुरो अब हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। आजको कार्यक्रम हाम्रो यहाँ छ। को को आइसक्नु भएको छ भन्ने कुरा। ओ my God, mister काले भूत आइसक्या रहेछ। जाली चप्पलवाला आइपुग्यो। हमारा छोरी बिना मुख धोए भात खाता है। तिमीहरू मान्छे त्यति राम्री तर मुख नधोई भात किन खान्छ? एन्सर चाहियो मलाई। एन्सर। हेलो हेलो, अभि अभि अब मुख धोएर रेडी हुनु ल। ल ओके। ल हजुर, यो चाहिँ लोकल कुखुराको मासु हो। अब आज चाहिँ खत्रै होला जस्तो छ है। यो झोलवाला, यता फेरि यो चाहिँ रौसीसँग खानको लागि। अचार सचार पर्दैन, झ्याम के झ्याम। ल है, आयो आयो आयो, एन्जिना गुरुङ पनि आयो, तारा गुरुङ पनि आयो, सबै आयो। यहाँ त हामीले आधा बनाइसक्यौँ यी, अब आधा भइसक्यो। अब अर्को लट फेरि हान्ने हो।
ओ नानी, 50 लाख।
यहाँ मोही पनि रेडी छ हो, यहाँ वाइन पनि हाम्रो तिमीहरूको लागि है यो। ए हो, आ के यो खाने हो?
म त खाँदिनँ त्यो त। मै खाने।
यो त पुग्दैन, कम हुन्छ। मोही, यो चाहिँ मोही है, मोही पनि। आहा, ल जयहरी गर्नु पर्यो छिटो। अब हामी त भइसक्यो, अब पालो हजुरहरूको।
पसिना त आउने नि पसिना।
यसलाई चाहिँ अलि राम्रोसँग देखाउनु हुन्न है अहिले। ल ल, हाम्रो ज्वाइँ साहब झ्याप भइसक्यो हो, आउने बित्तिकै। हेलो,
नमस्ते हजुर।
स्लिम स्लिम भएछ हाम्रो माया त हेर आजकल। ल, धेरै दिनपछि छोरो पनि घरमा आएको छ भात खान। के हो कसो हो होइन, यसलाई माइली आमाले गोद लिएको भएर यो आफ्नै आमासँग चाहिँ बस्न चाहन्न।
कुल्ली कुल्ली देखाउनु, कुल्ली कुल्ली देखाउनु।
यता अर्को पनि आज भात खान आएको छ। भात खान पायो भने त खुसी हुन्छ मुर्दारहरू, दुइटै मुर्दारहरू। आज त कम
आज त आँखै रङ्गिन होला क्या आज त।
मासु देखेर हो मक्कै भएर बसिरहेको छ।
उता पछाडि मासु लभरलाई देखाइदिनु न।
आज चाहिँ पाँच पाँच थाल हान्छ यिनीहरूले, एकदम रेडी छ।
कोट मात्रै नभएको।
अरे अरे वाह, मुर्दार त लुरे, तर सबभन्दा अग्लो त यही छ क्या हो है, यही अग्लो। यसको गर्लफ्रेन्ड के जात रे?
तिमीहरू के खाने भात चाहिँ?
ब्रेकअप भइसक्यो।
ब्रेकअप?
हो।
अरे हो साला, नजन्मिँदै लभ गर्छ, ब्रेकअप त हुन्छ हुन्छ त।
अनि बाउ तिन फोनको नाचेको।
दाईको कतिवटा छ अरे गर्लफ्रेन्ड?
मेरो त नसैको भरि छैन।
गिन्ती छैन। के ल्याउने हो त? ल्याउन त ल्याउने होला नि।
ल्याउनु त ल्याउने हो नि।
आ ल्याउन त ल्याउने हो। यता
यताको त सात समुद्र पारी गइसके।
छैन होइन होइन,
सात समुद्र पारी छोडेर गइसक्यो।
यो रहेछ कडा है, तिमीहरूभन्दा यो कडा रहेछ।
ए
यसले अर्को फेरि लभ पारिसक्यो होला फेरि।
ल पारिसक्यो फेरि। अर्को ल पाइसक्यो।
अरे बाफ्रे, फेरि त्यसले पनि त्यस्तै होला। थेत्, यसको नाम त के पो रे?
सकिम।
सकिम भनेपछि त सकिगयो सबै चिज। ल घिच अब तिमीहरू होइन कि दारू खाने हो?
दिउँसो दारू खानु नि
आ दिउँसो बेलुका चाहिँ खान्छ।
बेलुका खाइन्छ।
ठिक्क मर्दा लाज सरम छैन, अझ खाइदिन्छ बेलुका भन्छ यार। खान्छ बेलुका है, बेलुका खान्छ।
तिमीहरू उस झोल खाने कि कुन खाने?
ल यिनीहरूलाई अब यिनीहरूलाई भात आइसक्यो है।
झोलवाला खाने हो नि दाइ, झोलवाला खाने हो नि।
यति त अनि दुई गाँस पनि हुँदैन तिमीहरूलाई त।
भात
यिनीहरूलाई त ड्याम्मै यहीँ राखिदिनु क्या।
यति भएपछि ओके ब्रो।
ल खाऊ ल बाबु हो। ल ओके। कतिचोटि थपिसक्यो?
हजुर, फर्स्ट टाइम।
फर्स्ट टाइम हो।
धेरै खान सकिँदैन नि हजुर।
सबभन्दा धेरै त यही लुरेले खान्छ होला होइन?
कहाँ यो नि फेल खाइसकेको छ, सक्दैन रहेछ।
कसले हो त जित्ने? यो त बिचरा अब
मलाई धेरै खायो भने भोलि फुट्छ नि मेरो त। धेरै खानुहुन्न।
जसो पनि धेरै खायो भने भुँडी।
ल
सिलाएको फुट्छ नि मेरो त फेरि।
आरामसँग खाऊ केटा हो। हामी त अब ब्ल्याक लेभलवाला पऱ्यो, तिमीहरू मोहीवाला पऱ्यो, गाह्रो छ नि।
हामी त दिउँसो यो मही खान्छ, बेलुका अर्को मही खान्छ नि।
अरे कुन चाहिँ भैँसीको कि मोल्सीहरूको मोही?
हुन्छ त के हो, खानु नखाएको जस्तो भयो। लौ गिले। गलेले यहीँ देखाने मै।
सक्यो कि?
तिनीहरू त प्लास्टिक किन
ल
यसले खतरा खाइदिँदो रहेछ यार।
गरे
ल हजुर, अब त सुरु गर्नुपर्ने हुन्छ। ल अब ज्वाइँ जेठानको सुबदार साहब र हलदार साहबको हल्का। ल अब आज धेरै दिनपछि ठोकाउनै पर्ने भयो।
ब्याग खै?
ल ल जय हरि राम राम। ल प्योर राँगाको यो छालावाला माल पनि आइसकेको छ। अब योसँग खान असाध्यै मजा आउँछ। एन्जिना चोरले के खोज्दैछ फ्रिजमा? के पुगेन तँलाई?
कोक चाहिएको जा, लिएर जाऊ त्यहाँ।
हँ, कोक चाहियो? अरे कोक ठुलो मम्मीले कोक नल्याइदिएछ, आफै लिएर आउनुपर्छ। तेरि मलाई कोक खाने तेरो मुख हेर, आएर देखा, ए देखा तेरो मुख, कोक खाने।
अन नै घुम्छ त, मेरो क्यामेरा घुम्यो भने यो पनि घुमिदिन्छ त। ल ठिक छ, ठिक छ, ठिक छ। ल हात हल्लाइदियो त पछाडिबाट, हात हल्लाइदियो त, ल हाई गरिदियो त।
यसको निन्दै होला। ओके।
Good good.
त्यति साह्रो
लो हाम्रो मनाङबाट भोटे दाइ पनि आयो है।
जाने।
दारी पनि बाटेको छ। ओ जेम्बु सेम्बु ल्याएछ,
दारी कता मारेको यार।
निर्मसीहरू छ,
छैन।
के के ल्याएछ?
टी सर्ट चाहिँ फेरेछ है।
ल छैन, के छ त?
लाडा लाडा भोटे रहेछ।
ल आइज बास, नबोल्ने सबै नबोल्ने मात्रै सबले। नि तँलाई के समस्या हुन्छ? यति राम्री मान्छे छ यार।
आयो त्यहाँ बाहिर।
ल ए मेरो छोरीलाई अब मैले पनि
सामान कौन है वो, कौन है वो?
Welcome, स्वागत छ। आमा चस्मा दामी लगाएछ। हेलो सिबी, सिबी आयो, सिबी सिबी welcome छ सिबी आइन।
ओ श्री आयो श्री। चस्मा लगाइहाल्छ है आमा।
सिबीको के हो भुँडी त पुट्ट भयो त, six pack छैन कि हो?
Salman Khan, Salman Khan.
ल है जकेट सकेट राखेर अब यहाँ ब्ल्याक लेभल रेडी छ है केटा। के हो कसो हो के हो, आँखा देख्नु छोड्यो के हो मेरो सालीले?
Hello.
चस्मा त कडै लगायो त।
के चस्मा लाउन के हुनुपर्छ र?
पावरवाला हो यो?
40 कट्यो पावर लगायो।
अरे बाफ्रे, 40 कटेसी रमाउला। बुढा बल्ल 37 भन्छ, बुढी 40 भन्छ, के हो यस्तो यार?
बुढी ठुलो हो नि त,
यस्तै हो।
बुढी ठुलो हो? ए थेत कस्तो यार, बुढी बिहा गरेको हो सिबी गुरुङ।
ठुलो ठुलो बुढी बिहा गरेको।
यस।
के हो 37 अनि 40को बिहा गर्ने
पस्काइदिने हो,
के हो यो? के अरे पड्काइदिने हो?
पस्काइदिने हो।
ल माऱ्यो, ल ल ठिक छ। कति ढिलो गरेको यार, यहीँ हामीले यो सकिन आँटिसक्यो यार।
लु लु फल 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 सिध्याउनु पर्छ।
एक दुई मुख खाने
खोल खोल होइन सकिसक्यो।
खाने हो नि।
ल खाने भए आऊ बसिहाल यहाँ, नत्र यो नि सकिन्छ।
लु हाल हाल सुरु गर्नु पर्छ यार।
कोक बिना भात नखाने भने स्प्राइट चाहिँ आइपुगेछ, सानो पुन्टे तिमी जस्तै आएछ त है।
सँगै गऱ्यो भने ठिक हुन्छ दिदी बहिनी।
ल भात खाँदैछ आमा छोरी पनि, यता केटाहरू खाइसक्यो। ज्वाइँ साहब र एन्डी गुरुङ हल्का दिँदैछ।
रबर
सिबी हान्ने हो
पस्काइदिने हो हल्का।
पहिला म्यामलाई ऊ लिउ त पर्मिसन।
पर्मिसन ले लिए यहाँ ले लिए।
हँ बोलाम बोलाम। ओ
सुन्दा खतरा लागेको नि त।
साली नानी, ओ साली काइली, ओ काइली कता गयो काइली?
के सुन्ला त्यत्रो?
यसलाई दारू पिलाउने हो के हो कसो कुरो?
कहाँ दिदीले दिन खाने यो
पर्मिसन लिइसक्यो भन्ने थाहा छ, मैले त देखाएन है। उसले त
दिने होइन, दिने होइन, मैले फेरि मलाई पुऱ्याइदिनु त्यो रक्सीको बोतल छ फेरि।
सकिसक्यो फुटाइदिनु के भयो र, हामी त अलिकति खान्छु भने।
तिम्रो उयो होइन,
तैँले फुटाएर सिद्धिनु हो र त्यत्रो दुनियाँ रक्सी दुनियाँ बोतल छ यहाँ।
त्यो नहाल्नु है,
यतातिर यी, यतातिर यी टन्नै छ। यी हेर ऊ मालामाल कुन चाहिँ खान्छ, योभन्दा पनि खतरा खतरा के हो कसो होला है। दुईजना फाइट चाहिँ पऱ्यो हुनु पर्छ, फेरि मेरो भिडियो भाइरल हुन्छ फाइट पऱ्यो भने फेरि लास्टमा।
त्यो हालक्क नखाने, यहाँ खल्लो हुन्छ फेरि, धेरै कुरा बोल्न नपरोस्।
अहिले राम्रै मुखले, राम्रै मुखले ल है कुरो,
खल्लो हुन्छ लागि भने हो, कालोको लागि भने होइन।
ल है ल है, बोलेन है बोलेन।
खाने हो नि के यो यसले भनेर हुन्छ?
ए तेरि यार फेरि यार नखाऊ यार,
खाएर मर्ने हो।
बस। खाने हो एन्जी? खाने नखाने भन्नु त तिमीले भनिदेऊ। नखाने रे ल, एन्जीले भने नखाने।
नखाने
नखाने सोध, तिमीले सोध त, खाने नखाने छोरी खाने नखाने भनेर सोध, भन्न सोध त, त्यसले के भन्छ?
बर्बाद गऱ्यो नि त, कसैले खानै दिँदैन त।
त्यसले त मलाई पनि नखाने भन्थ्यो होला, मैले त सोध्नै बिर्सेछु।
कहाँ खान दिन्छ यो पार्टीले?
मैले खानुहुन्छ हुन्न? हँ हुन्छ
भाषण धेरै नबोल्नु त,
ला, स्प्राइटै खाइदियो ला, तेरो स्प्राइटै घाटा पऱ्यो। हजुर के भन्नुभयो?
भाषण धेरै नबोल्नु क्या।
ए ल ल ठिक छ हजुर, हुन्छ हजुर,
म खाना चाहिँ धेरै बोल्छु फेरि मेरो।
ल हस्। बिचरा सिबी गुरुङलाई त मै पो आयो हो, के हो यहाँ त छोरीहरूले पनि नखाने भन्छ, आमाहरूले नखाने भन्छ नि।
खाने हो रक्सी।
ल ठिक छ, ठिक छ, अब यतिको त हुनु पऱ्यो।
अहिले
यो मैले ए वाइन पो हो, ल भैँसीको वाइन।
कहाँ वाइन हो नि यो त, खै त।
ल राइट, तर मलाई एकदम मिठो लाग्छ। म त भातसँग, अहिले भातसँग खान्छु म त। मै त फेभरेट हो मेरो त। ल दुःखमान नगर्नु होला, के गर्नु त, यस्तै छ जमानामा, धेरै खाएर पनि हुनसक्छ यस्तो। चरप्प है। ओलमक त खुब खायो होला है, हँ? ओलमक त खुब बजायो नि पहिला पल्टनमा।
बजायो नि।
कुन चाहिँ रक्सी धेरै खायो होला हामीले? ओलमकै होला है, फन्टेसा ओलमक।
हलमै खायो होला
ल ल ठिक छ, अब मै खाएर नि चित्त बुझाउनु। म पनि आज ज्वाइँ साहबलाई साथ दिन मात्रै अलिकति फित्तु भइसक्यो म त। अब धेरै नबोल धेरै नबोल भनिसक्यो त, उताबाट अर्डर आइसक्यो फेरि।
नबोलेपछि कसरी काम चल्छ यार।
अलिअलि त फेरि मेरो फेरि बोली फुट्छ फेरि यस्तो चिजहरूले, गाह्रो छ।
जङ्गलमा बस्नु पऱ्यो एक्लै नबोल्ने।
मेरो छोरीलाई नि अलिकति खुलाएर बोली फुटाउनु पर्ला आज। तिमी पनि बोल त एकछिन। ल भात खाने अब सबैको आफ्नो आफ्नै स्टाइल भयो है। कोही दारू मास्टर, कोही मही मास्टर, कोही निर्मसी मास्टर, त्यही भएर पनि। तर सिबी गुरुङले मुड त बनाएको हो, तर क्यान्सल भयो आज।
होइन, म अहिले यता जानुपर्छ कि नत्र पस्काउँथ्यो हो।
हल्का एकदम 30 ml जति हानिदिने विचार गरे हो खास होइन।
तर अहिले यतातिर पस्पातिर जान्छ कि जस्तो छ क्या, त्यही भएर
ए ल त्यही भएर पनि हो।
नत्र त पस्काउँथ्यो।
यता घले साहब सकिसक्यो हो,
मलाई दिमाग खराब गर्ने काम मात्रै गर्छ।
हो र? ल भन यहीँ आज के हो यो, यसको बारेमा के भनिहाल।
भिडियो नगर्नु है, के भन्दैन म योभन्दा बढी बोल्दैन म।
होइन ओइ के दिमाग गरिस् मेरो सालीलाई, पच्काइदिउँ यो तँलाई।
अर्को ल्याऊ भने नि, अर्को होइन
हँ
ए नआउने नहाल्नु है फेरि।
ल्याउने हो त अर्को।
ल्याउनु नि सक्छ नि के,
अनि केले पाल्ने फेरि, पेन्सन त यता गइहाल्छ
पाल्नेवाला ल्याउने हो।
100%। अब यहाँ फेरि गुरुजी 22 गुरुजी फेरि 480 पर्यो।
उल्टो
चार भाग गरिदिनु पर्यो होइन।
ल फाटो गरिदिउँ ल।
ल ल ल ले अर्को ले, तर पेन्सन सेन्सन चाहिँ च्याट्ट यता हुन्छ। अब थुप्रै बुरुरै छ हो, वर्षोटेलाई त पाल्नै पर्यो।
टाइम भयो नि त।
पुग्छ नि तिमीलाई त्यति भएर। यता फेरि यता सिमट छ त फेरि। खतरै हाँस्यो त नि। हेलो,
साह्रो पाकेर
यो चाहिँ मलाई हाल्नु थियो, ठ्याक्कै भयो। अब यति भएपछि त पुग्यो, भ्लग पुरा भयो अब, होइन नानी? अब तपाईँले फेरि मकाउबाट ल्याएको फेरि ब्ल्याक लेभल 4 दिएको पायै केँडो त्यो कोही खै कोइडो भने जस्तो है। आम्मा, हेलो, ल हजुर आरामसँग खानु होला। यता हामी गाडी मात्रै खाइन्छ, त्यो भएर भात पनि खानुपर्छ। अब गाडीले अगायो भने फेरि भात खान पाइँदैन, त्यही भएर अब मलाई पनि भात मोहीसँग भात खाने हो। ल हजुर, यो ढल्यो है, यो ढल्यो, सर्लकै ढल्यो, यो चाहिँ ढलेन।
अब 40 दिनको छुट्टी आएको हो, अब कति दिन बाँकी छ?
आज डिसिप्लिन देखाएँ केटी पार्टीले है।
दुई पालि
यति त ढाल्ला होला, यदि खाऊ चार पाँचजना मिलेर भनेको, तर खाएन।
40 दिनको छुट्टी आएको
अब कहिले पनि हुँदैन। यो म लाने हो, यो भरे खाने हो भने म लिएर जाने हो, भरे चट्ट यो खाने हो। हाम्रो चाहिँ ढल्यो। सुब्दार साहब र है, सुब्दार साहब र हलदार साहबले
बाची ऊ यता दाइ
न न पैसा
यो ढाल्यो। ल त्यो हो मुल्स्यौ।
बाच्यो बोल्ने
भात खानु धेरै बोल्ने होइन कि।
ल ओके, भात त खानु पऱ्यो नि हजुर।
फकाइदिए उठाउनु भयो यो चक्कु घुमी
बोल्ने ल भात त धेरै हाल्यो के
मैले आएको छैन हौ नानी।
कति गयो त जेठान ज्वाइँले त ढलायो एउटा त
हो मुल्स्यो भात। सुब्दार साहबहरूले धेरै खान्न नि त, जेसुमेसमा कहाँ धेरै खानु पाउँछ, लाज हुन्छ नि, त्यही भएर बानी हुन्छ क्या, हो कि होइन?
एउटा चाहिँ भुर्लुको पारी मासु पनि खाली सिसी बनाइदियो नि यो
स्याइले आज नानी
खाली भयो यो त है, Finish please.
खर्सी मुन्टो नि।
ल है, ल एन्जेना गुरुङलाई, ओए अनिल, एन्जेलाई
हजुर
अस्ति पार्टी मिले भए त बरु हिलेखल्लो
लिएर जाए आज पुरै त्यो घलेकमा
जान्न यो
जानु थियो, दैलेख नगएको ठाउँतिर
त्यहाँ सपिङ छ अरे हो, हो र?
मसँग नहिँड्ने रे।
दाइसँग नजाने
अहिले होइन, बेलुका होला नि।
बोयफ्रेन्ड आउँछ अरे नि।
बेलुका पो हो,
आजकल त सजिलो हो, यामो भन्यो इन्जोय भन्यो बोयफ्रेन्ड
नत्र हिलेखल्लो जानुहुन्थ्यो त।
पठाउमा जान्छ अरे।
न पठाउ हो न बोयफ्रेन्ड हो है,
आउँछ गयो।
अँ
थाहै हुन्न आजकल।
ल ठिक छ, ठिक छ, ठिक छ है। ल रमाइलो हुँदैछ। अनि भात सात बजाइसक्यो हो।
झगडा गरेर झन्डै क्यान्सलै नभएको हाम्रो त।
आज दुई थाल भात अनि
दुई बोटको मासु र आमाको मासु।
अरू झोल पदार्थ केही भएन। के हो पण्डित हो?
अब खै भन्नु पर्ला अब।
गुरुङको पण्डित घले नै हो भनेको साँच्चीकै रहेछ।
काभ्रेले सम्झी जस्तै देखेछ त यार। आमा, काभ्रेले सम्झी जस्तै देखेछ यार।
काफ्रेली सम्झी। यो के हो दाढी त यार पुरै बाटेछ त नि। ल ठिक छ, धन्यवाद, मजा आयो नि।
यार एकदम।
ल ओके, अब जाने जाने बेलामा झ्याप्पै खायो, अब बलियो भएर जाने भयो, ड्युटी कडा बस्ने भयो होइन।
और क्या
डाक्टर मनकुमारी गुरुङ, के हो खाना खानुभयो?
खाएँ,
ए चस्मा पावरवालै हो।
अघि नै भनिसकेँ मैले चस्माको बारेमा।
तिमीलाई यो चस्माले बुढी देख्यो कि अलि यार,
एटिट्युड खतरा रहेछ है,
टिचर
नलगाऊ
एटिट्युडवाला परेछ।
टिचर लाउने हो।
नलगाऊ यार। म त तिमीलाई कस्तो भर्खरको सबभन्दा कान्छी जस्तो देख्थ्यो, तिमी त अहिले अलि चस्मा लगाएर आफूले आफूलाई।
एटिट्युड धेरै देखायो क्या, एटिट्युड धेरै देखायो भन्नु न।
हँ यति धेरै हो।
मोबाइल सो देखा, मोबाइल हेरेर बस्या।
मैले नगर्नु भने त मेरो भिडियो
अँ देखा, त्यही पनि एनडी लाउरे भ्लग्सले इन्टरभ्यू लिइरहेको छ होइन।
त्यही हो भने।
तर यो आफ्नो के अरे के भन्छ अरे नजिकको तीर्थ हेला भनेको यही हो क्या। ल ठिक छ, तपाईँलाई धन्यवाद सहित बिदा गरेँ।
काकै
आमा यो मान्छे कति कलिलो देख्यो फेरि, कसम यार पातली भने मान्छे कलिलो देख्दो रहेछ यार।
कति महिना गुफा बसेर होला नि।
तिमी कति महिना हो गुफा बसेको?
खै कति महिना भयो।
अब ठिक छ, अब त हिँड्न मिल्छ होइन। भात धेरै नखाऊ है फेरि।
ल यो बेलामा नखाए कहिले खाने हो त नि अनि।
हेलो भात खायो?
ल यो पार्टी त खाएर अब आराम बस्यो भाँडा।
अरे बाफ्रे, घडी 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 कडा यसको त यार।
ओइ भाँडा खान मान्नु पर्छ यार।
आमामा। अनि माम खानुभयो? एन्डी लाउरे भ्लग्सको बहिनी यस्तो दाइ भन्दा नि मोटी छ यार, यसलाई घटायो भने मान्दैन। रुन लाग्यो फेरि। यता भतिज फेरि। आमामामा के हो यस्तो टन्न खायो?
पैसाको फाला आयो।
आज कति वर्षपछि घर आएको? यो फेरि 5 स्टार होटलतिर बेसी भात खाने मान्छे पऱ्यो।
एक सालपछि घर बल्ल
एक सालपछि मजाले मजाले खाइदियो,
छुट्टी अलिक पाउनै गाह्रो हुन्छ।
तर आउन दिएछ त नि,
कालो पनि यस्तो हुँदो रहेछ दिदी।
खाइयो नि।
आयो मजाले।
जय साहब के छ अनि मामसाम खुवाइ भयो?
हजुर। हजुर।
अब ज्वाइँ र जेठान भएर एक बोतल 1 लिटर त ढालिदिएको होइन, तर हामी ठिकै छौँ होइन?
हजुर। एकदम।
ल हेरौँ है, म पनि ठिकै छु। कत्रो हो तालु पनि, भाग्यमानीको तालु ठुलो हुन्छ भन्ने कुरो यहाँबाट थाहा हुन्छ। यता नानी तपाईँ त सबभन्दा सिनियर मान्छे, कहाँ फेरि भाँडोसाँडो धोएको धुन्छ नि हौ केटीहरूले। ओ केटी के हो? हँ भाँडो नधुने? ए तिमी गर्दैछौ, गुड। सिबी गुरुङ के हो आज गुर्काउनै पाएन कि आज है?
यस मैले छोडिदिएँ नि,
छोडेकै हो है?
छोडिदिएँ।
नपाइदिई छोडिदियो बिचरा।
तर योभन्दा पहिला फेरि छोरीहरूले मम्मीहरूले सम्झाएको भिडियो नि त आउँछ फेरि, त्यो मिलाएर भन्नु पऱ्यो नि त यार।
तिनीहरूलाई चिडिया पो त हान्ने भन्ने कुरा त अब
काममा जानु छ हो र?
चिडा
ए चिडाएको मात्रै हो, खाना त खान्थेन, खानुहुन्न हो, सही हो सही हो।
खानुहुन्न अब किन लान्छ यार, यसले छिटो छिटो लान्छ।
तर हँ लान्छ, पेन्सन त खानु पऱ्यो फेरि, पेन्सन आधा हुन्छ फेरि होइन।
पेन्सन खानु पऱ्यो। पहिला लगे कोही बात थिएन, अब जो गर्नुपर्ने सबै गरिसक्यो।
अँ
अलिकति यो फुच्चे छ नि त, अहिले सानो फुच्चे छ नि त, यो नहुर्केसम्म त ढल्नु भएन नि।
हँ छ, ठिक छ। ढल्ने भन्ने त अब त्यो कसको कतिखेर आउँछ त्यही अनुसार ढल्ने कुरा हुन्छ होइन।
अब
अब को को पहिला ढल्छ भन्ने कुरा त्यो उमेरसँग राम्रो ह्यान्डसमसँग चाहिँ कालले फेरि कहिले नि के अरे उ गर्दैन होइन।
ए फुच्चेलाई तानालासम्म ढल्नु भएन नि।
ल ठिक छ, अब खाइयो दिदीकोमा होइन।
ल
अब हाम्रो ब्रदरलाई मकाउबाट पनि आउन मन त लाग्यो होला, यहाँ रमाइलो थियो फेरि, तर ल ठिक छ। अब सबैजना अब मोबाइलमै बिजी छ है, यता मोबाइल हेरेको छ उता मोबाइल हेरेको छ, आ फेरि फेरि दिइगयो यार।
हामी चाहिँ बिजी छैन है यहाँ छ।
ल यता मोबाइलमा बिजी, यता मोबाइलमा बिजी।
मोबाइलले गर्छ त नि भनेको मोबाइलले।
सो अब हामीले अब के भयो, हामीले के गर्यो भने पच्काइदियो भने के भन्नुपर्छ, गुर्काइदियो भने पच्काइदियो भने हामीले आज भात पच्काइदियो, रक्सी नि पच्काइदियो। अब आजको यो भ्लग्सबाट पनि हामी बिदा माग्छौँ। अब एकछिन गफसफ होला यहाँ, के के होला, त्यो घर परिवारको भित्री कुराहरू चाहिँ हामी देखाउँदैनौँ। सो आज त जुङ्गा पनि कालो कालो भएर रहेछ मुर्दारको, ल हेर है कसरी कालो भयो भन्ने कुरो। जवानी चढ्दैछ अझै। ल बाई बाई, नमस्ते, छ्याजालो झोरले आजलाई बिदा।